ओके, जय मैदेल सेरोफेरो गुरुङ समाज काठमाडौँ। फोटो सेसनको लागि तयारी हुँदैछ मैदेल सेरोफेरो गुरुङ समाजको। ताली।
अगाडि आइदिनु पर्यो होइन।
मैदान गाउँ सेरोफेरो गुरुङ समाज काठमाडौँका सम्पूर्ण आदरणीय सदस्यज्यूहरूलाई आजको यस
अर्को विशेष अतिथि हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन र पछि उहाँलाई म कल आउट गर्दैछु। यति भन्दै सम्पूर्ण हाम्रो कार्य समितिको सदस्य हुनुहुन्छ सचिव श्री कालदास गुरुङज्यूलाई आसन गरिदिन विनम्र अनुरोध गर्दछु। यसै गरेर विशेष आसन ग्रहणपट्टि म जान्छु। विशेष आसन ग्रहण यो नगर्ने भनेको छ, नगर्ने भनेको छ।
के हुँदैछ यहाँ?
ल ठिक छ। कार्य समितिको मिटिङ अब लगभग 1-1.5 महिना पछाडि भइहाल्छ। फेरि कार्य समितिको सभा गरेर मिटिङ हुन्छ।
ओके, ताली बजा, ताली। यहाँ फोटो हुँदैछ। ओके,
बहिनीलाई पनि बोलाइदियो, बौरीलाई पनि।
म एकदमै खुसी छु र मलाई दुःखमा साथ दिने र सुखमा सँगै हाँस्ने मेरा प्यारो आमा बुवालाई एकदमै धन्यवाद भन्न चाहन्छु र।
नमस्ते, आदरणीय यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आफन्तजन, मुख्य अतिथिहरूमा म रेखा गुरुङको तर्फबाट हार्दिक नमन।
नमस्ते, मेरो नाम अभिक गुरुङ र म चाहिँ ईश्वर स्कुलबाट 2081 सालको एसईई परीक्षामा पास गरेको हो।
यो समाजले नि दियो, यो संस्कारले पनि दियो र यो ठाउँमा आउनलाई सबैको हात छ, त्यसको लागि धन्यवादको पात्र हाम्रो यस गुरुङ मैदेल सेरोफेरो गुरुङ गुठी पनि छ है, समाज पनि छ, यसको पात्र चाहिँ भन्ने म चाहन्छु र उहाँहरूलाई पनि बधाई टक्राउन चाहन्छु।
अनि हाम्रो दाजुभाइहरू देश विदेश पसिना बगाइरहेका छन्। हाम्रो देश चाहिँ यो अवस्थामा छ। कविताको शीर्षक छ राष्ट्रप्रेम। हामी जान्छौँ माया छोडी, नासो भनी नसम्झिनु, स्वर्ग जस्तो हाम्रो नेपाल मनमा सधैँ राखी लिनु।
वाह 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 वाह।
यही देशमा सुन फल्छ, यही देशमा हिरा मोती, भाग्य हाम्रो झुल्किदिन्छ घाम लाग्ने हिमालमाथि।
यो मेरो बेस हो, यो मेरो आधार। अहिले हामी एउटा के भन्छ नि यो अङ्ग्रेजीमा, यहाँ भाइ बहिनीहरू त थोरै छन्, हामी ब्याड टाइमको मान्छे, bad time creates strong man भन्छ। मान्छेलाई सजिलो भएपछि मान्छे कमजोर हुन्छ अरे, अनि मान्छे कमजोर भएपछि खराब समय आउँछ अरे, अनि खराब समय भएपछि स्ट्रङ मान्छे जन्माउँछ अरे। हामी चाहिँ ब्याड टाइमको पऱ्यौँ, खराब समयको, विक समयको। त्यसैले त्यो समयलाई हामीलाई स्ट्रङ बनाएर जन्मायो, हामीलाई स्ट्रङ हुन बाध्य भयो।
मान्छे भनेको समाज बेगर बाँच्न सक्दैन भन्ने परिकल्पना स्वरूप उहाँहरूले चाहिँ यो गुरुङ गुठीको चाहिँ स्थापना गर्नुभयो आजभन्दा 25 वर्ष पहिले। यसको फाइदाहरू हामीले अहिलेसम्म लिँदै आइराखेका छौँ।
मैले सेरोफेरो भएको यो सम्मान कार्यक्रमले चाहिँ एसईई उत्तीर्ण भाइ बहिनीहरूलाई आउँदा दिनहरूमा।
कार्यक्रम पश्चात भोजन भइरहेछ। Hello hello Surya, Abhinav, hello, hi. Toran Solte, hello. Gita दिदी हेलो। यहाँ हाम्रो भाउजू हेलो। हाम्रो यहाँ शान्तिकला दिदी हेलो। मिटिङमा गयो क्या। आज चाहिँ हाम्रो माउले गाउँ मैदेल सेरोफेरो गुरुङ समाजको वार्षिक कार्यक्रम छ, मिटिङ छ, त्यसको लागि जाँदैछु। र मिटिङ चाहिँ हाम्रै लाउरे टोलमा रहेको ज्योति ब्याङ्क्वेटमा हुँदैछ, ज्योति पार्टी प्यालेसमा। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु, हेर्दै गर्नुहोला। है। लाउरे टोलको माहौल, लाउरे टोलको चोक, यो चाहिँ लाउरे टोल चोक हो। यो चाहिँ बा चाहिँ हिँडिराख्नु भएको छ, करथर।
घर। बाजे नमस्कार, वाकिङ गर्नुभएको? यहाँ हाम्रो बाजेले वाकिङ गरिराख्नु भएको रहेछ। हरिदाईको बुवा। कति उमेर पुग्नु अरे बुवा तपाईँ? 80 होइन? त्यो 80 र 7 पुगिसक्नुभयो? ल बुवा 80 र 7 पुग्नुभयो। र पनि बुद्ध दाई पनि आउनुभएको छ। बुद्ध दाई यहाँ हाम्रो मिटिङ छ कि हाम्रो माउलो गुठीको, त्यो भएर हिँडेको बुवा। यहाँ ज्योतिमा ज्योति ब्याङ्क्वेट पनि आइपुग्यो। यो चाहिँ हाम्रो लाउरे टोलमा छ। लाउरे टोललाई लक्ष्मी टोल पनि भनिन्छ। यो चाहिँ हाम्रो बुढाबाको घर। यस्तो छ त माहौल, पातलो छ त हौ मान्छे चाहिँ। कुन हलमा हो हाम्रो कार्यक्रम? ओइ यहाँ पो रहेछ कार्यक्रम त। ल अब मान्छे जम्मा हुँदैछन्, गफ गफ हुँदैछ। हेलो पूर्णपूजन, पूर्णपूजन। यहाँ हाम्रो ठुलोबा, ठुलोबा आराम हुनुहुन्छ नि? ठुलोबा कुशल हुनुहुन्छ? कति उमेर पुग्नुभयो ठुलोबा तपाईँ? कति उमेर पुग्नुभयो? 80 र कति? 93। र 93 इयर्समा हाम्रो ठुलोबा बुद्ध दाईको बुवा ल हेल्दी हुनुहुन्छ भयो। ल हेर्नुहोस् है हाम्रो दिदी र फुपू हेर कस्तो चिडिक्क भएर आउनु भएको आज। तपाईँहरू त पुरै हिरोइन भएर आउनु भएको छ त। ल हेर्नुहोस्, नमस्ते मुमा। ल हाम्रो ठुलोबा, ठुलोबा दर्शन, ठुलोबालाई ढोक गरेर ठुलोबा आउनुहोस्। Welcome entry, welcome welcome sister, welcome. ल शान्ति गुरुङको इन्ट्री भइसकेको छ यहाँ। तपाईँहरूलाई भिडियोबाटै welcome छ है सबैलाई। Welcome welcome दिजु, छ्याजारले झोरले नमस्ते। ए भाइले पनि हाँसे छ्याजारले झोरले भनेको। ट्याक्क फुल पनि फुलेर छ यहाँ, सयपत्री फुल ज्योति ब्याङ्केटमा ट्याक्क फुलेर छ। चिया बिस्कुट लिनुहोला प्लिज दिदीहरू, मिठो मानेर खाइदिनु होला। हाम्रो मैदेल सेरोफेरो गुरुङ समाज काठमाडौँको आज वार्षिक भेला है त माइजू। दिदीले चिसो भए चाहिँ खानुहुन्थ्यो होला, भक्काभक पिउनुहुन्थ्यो होला, अब तातो पऱ्यो यहाँ। यहाँ चाहिँ के हुँदैछ अङ्कल? यो नवीकरण हो, सदस्यता नवीकरण हुँदैछ। हाम्रो कति 75 71 घर छौँ हाम्रो मैदेल सेरोफेरो गुठीको सदस्यहरू। काजी गुरुङ समुद्र ए ल ल है त हाम्रो पूर्ण अङ्कलले पुरा हिसाब किताब टक्क राख्नु भएको छ। ल होइन त एकचोटि गुड गरिदिनु त अङ्कल, हजार हजारको नोट छ त हातमा अङ्कल, के हो? ल बाबा हेट राम्रो राम्रो, घले घले जेठा त कमको छैन नि फेरि है काका। ठिक ओके अङ्कल। ल
हजुरहरूलाई 9:30को टाइम दिएको 10:30 भन्दा पहिला यसो बसिदिनुहोस् अनि दुःख सुखको गफ चाहिँ भरे गरौँला।
है हाम्रो रबिन भतिजा है यता। ल हाम्रो गल्ती छैन होइन अङ्कल? ल
हुनुहुन्छ सचिव श्री कालदास गुरुङज्यूलाई आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। यसै गरेर विशेष आसन ग्रहणपट्टि म जान्छु। विशेष आसन ग्रहणमा युके अगाडि आइदिनु पर्यो हजुरमा।
ताली है,
यसै गरी युकेबाट आउनुभएको, म छिटो छिटो जान्छु हजुर। युकेबाट आउनुभएका सचिव साहब श्री हर्कबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
जोरदार ताली।
अर्को विशेष अतिथि हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन र पछि उहाँलाई म कल आउट गर्नेछु। यति भन्दै सम्पूर्ण हाम्रो कार्य समितिका सदस्यज्यूहरू
सम्पूर्ण मैदलगाउँ सेरोफेरो गुरुङ समाज काठमाडौँका सम्पूर्ण आदरणीय सदस्यज्यूहरूलाई आजको यस वार्षिक साधारण सभामा म मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु।
तर केही एउटा हिसाब किताब पैसामा तलमाथि भएर
सम्मानित व्यक्तित्व हाम्रो बलराम गुरुङज्यू आइपुग्नु भएको छ यहाँ।
अध्यक्षमा निर्वाचित हुनुभएको छ। तपाईँ हामी सबैलाई थाहा छ, किनभने मलाई थाहा छैन। प्रश्न कुरा म कहाँ पुगेको थिएँ भने अघि नाम चेन्जको विषयमा धेरै यसरी शुभ बिहा राम्रो मेरो सल्लाह एउटै किसिमको हाम्रो दिदीबहिनी है, विशेष गरी छोरा मान्छेलाई होइन, दिदीबहिनीबाट आएको प्रस्ताव हो। एउटै किसिमको ड्रेस सिलाएर चट्टै लाउन पाएदेखि कति राम्रो हुन्थ्यो होला। गुरुङ भाषा बोल्न सिक्न चाहनुहुन्छ भने त्यसको बजेट म उपलब्ध गराउँछु, इच्छा हुनु पर्यो। यो आएको छ, यो विषयमा विशेष छलफल गर्नु पर्यो अनि म सम्मान पत्र गरिहाल्छु।
Welcome welcome welcome. युनिम के छ युनिम? हाई अङ्कल दर्शन।
यति नै छ विविध कुरा। एक नम्बर कुरा, त्यो त साधारण सभामा पर्दैन, साधारण सभाको पछिमा तर इभिनिङ जाँदा, देउसी खेल्दा मन हुनु पऱ्यो क्या, मन।
मैदेल गाउँ सेरोफेरो गुरुङ समाज मैजुबाल चाबेलको वार्षिक विवरणहरू यस्तो छ। ल नरबहादुर गुरुङ हाम्रो यहाँ छ्यामाले रिन्यू गर्दै हुनुहुन्छ नरबहादुर मामाको यहीँ वार्षिक रिन्यू। यो फेरि कसको छ्यामा? ए हाम्रो गणेश दाई।
पछि भविष्यमा आउने वाला युवावर्गलाई त्यो समाजमा
ल गणेश दाईको ल वार्षिक सदस्यता रिन्यू भयो मैदेल सेरोफेरो गुरुङ समाजको।
यो हाम्रो बाबा पुर्खाहरूले यो कुरा
होइन हजारै हजार ल्याउनु भयो त छ्यामाले त, तिनजना हो एकदम, तिनजनाको 3000 ठिक।
गरेको पहिला एउटै मान्छेले गर्नुपर्ने हो। पहिला यहाँ जग्गा किन यो नगर्ने भनेको छ, नगर्ने भनेको छ।
के हुँदैछ यहाँ?
ल ठिक छ, कार्य समितिको मिटिङ अब लगभग 1-1.5 महिना पछाडि भइहाल्छ। फेरि कार्य समितिको सल्लाह गरेर मिटिङ हुन्छ, त्यतिखेर पनि हामी सल्लाह गर्छौँ। यो निकै गहिरो रूपमा। अब हामी सम्मान कार्यक्रमपट्टि जानेछौँ।
Hello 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 hello.
ल अब हाम्रो यो अन्तिम कार्यक्रम है, सबैले खाना खाएर आउनु होला, खाना खाएर मात्रै जानु होला प्लिज।
ल है हाम्रो दिदी आउनु भएको छ
हामीले त्यही कारणले हामीले यो लक्ष्मी गुरुङको छोरा अनि
यहाँ। पानीको पनि व्यवस्था छ है त यहाँ दिदी।
त्यो अङ्कललाई गएर खाना कति बजे सुरु गर्ने भनेर मलाई।
हाम्रो देवान गुरुङको छोरी। काठमाडौँ स्थापित 2056 साल। Certificate of felicitation. This is to certify that Mr. Rajat Gurung, son of Mr. Tolbahadur Gurung and Mrs. Janaki Gurung, inhabitant of Gokarneshwar Municipality Ward number 9, Atrakhel, is awarded with this certificate of felicitation from Maidel Serefero Gurung Samaj for successfully achieving an excellent grade of A and grade point of GPA 3.57 in secondary school examination SEE 2081 from Now Arunima Secondary School and making us proud and honored. Congratulations. Secretary Kaldas Gurung, Treasurer Tirtharaj Gurung, Adhyaksha President Nirkumar Gurung. Please, Rajat Gurung and Baba Ama.
ताली बजाइदिनु होला। Okay thank you.
Next चाहिँ Mr. Devakumar Gurung र Mrs. Indrakala Gurung छोरी मिस रेणुका गुरुङ, उहाँले चिन्नु भएको छैन भने बहिनी पनि है। ए प्लस हो, राम्रो थोरै थोरै लगाइदिनु, थोरै थोरै लगाइदिनु,
Okay okay thank you.
खादा लगाइदिनु, आमालाई खादा लगाइदिनु।
Thank you, thank you, thank you.
ल धेरै धेरै बधाई छ। ल बडा बाबा आइदिनु भयो,
जानुहोस् जानुहोस्,
बडा बाबा आउनु।
ताली बजाइदिनु होला प्लिज।
हर्कबहादुर गुरुङ अनि शान्तिकला गुरुङ यो पनि आइदिनु पर्यो। एक मान्छेले आउनु परिहाल्यो, अरू कोही आउनु भएको छैन,
ल
मैजू पनि आउनु भएको छैन, सोची साहबको तपाईँ पनि आउनुभयो, धन्यवाद। बुकमन तामाङ एउटा आउनु।
ताली। हजुर, यहाँ फोटो आउँदैछ। ओके,
नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा सम्मानित हुनुभएको छ। यो सम्मानित हुनेमा जम्मा जम्मा 30 जना मान्छे मात्रै हुनुहुन्छ। 30 जनामा उहाँ पनि एकजना पर्नुभएको छ। जम्मा यो सम्मानित हुनुको लागि 4-5 वटा क्राइटेरियाहरू छ। त्यो 4-5 वटा क्राइटेरिया उहाँहरूले पार गर्नुभएछ। त्यो क्राइटेरिया एकदम मामुली खालको छैन। बहिनीलाई पनि बधाई छ, बडालाई पनि।
नमस्ते, मेरो नाम रजत गुरुङ। आज हजुरहरू समय मिलाएर आइदिनु भएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु। मैले नवलिना माध्यमिक विद्यालयबाट 10 कक्षाको परीक्षा हासिल गरेको हुँ र परीक्षाको परिणाम पनि एकदमै राम्रो आयो र म त्यसमा एकदमै खुसी छु। र मलाई दुःखमा साथ दिने र सुखमा सँगै हाँस्ने मेरा प्यारो आमा बुवालाई एकदमै धन्यवाद भन्न चाहन्छु। र अब आउँदै गरेको भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तिमीले पढ्नुपर्छ, पढाइको साथसाथै तिमीले रमाइलो पनि गर्नुपर्छ, तिमीले आफूमाथि विश्वास गर्नुपर्छ। यदि तिमीले आफूमाथि विश्वास गर्यो भने सबै कुरा सम्भव हुन्छ। यसले तिमीलाई अगाडि बढ्ने साहस दिन्छ भने यसले तिमीलाई लक्ष्य प्राप्त गर्ने विश्वास र भरोसा दिन्छ। धन्यवाद।
thank you.
धन्यवाद। अलिअलि अब बोल्नु।
नमस्ते। आज यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आफन्तजन, मुख्य अतिथिहरूमा म रेखा गुरुङको तर्फबाट हार्दिक नमन। यस वर्ष भएको एसईई 2081 सालको एसईईमा सफलता पाएकोमा सबै आफ्नो खुसीलाई यहाँहरू सबै सामु श्रेय पहिला मेरो बुवा र आमालाई जान्छ, जसले हरेक पाइलामा मलाई साथ दिनुभयो, हौसला दिनुभयो र म माथि विश्वास राख्नुभयो। उहाँहरूको विश्वासका कारणले नै आज म यस ठाउँमा उभिन सकेको छु। र त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण आफन्तजनहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको आशीर्वादले नै मैले यो सफलता हासिल गर्न सकेको छु। र मैदेल सेरोफेरो गुरुङ समाजलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा यहाँ भविष्यमा अझै धेरै
राम्रो छ, राम्रो छ, keep going.
मेहनत गर्नेछु र यहाँहरू सबैलाई गर्व गराउनेछु। त्यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you,
नमस्ते, मेरो नाम अभिक गुरुङ र म चाहिँ स्कुलबाट 2081 सालको एसईई परीक्षामा पास गरेको हो। यो परीक्षाको राम्रो रिजल्ट आउनुमा चाहिँ मेरो आमा बुवाको धेरै ठुलो हात छ र उनीहरू बिना म एसईईमा राम्रो रिजल्ट ल्याउन सक्दिनँ थिएँ। धन्यवाद।
thank you, thank you. त्यत्रो ताली बज्यो भाइको। अनि
धन्यवाद। तपाईँहरूले त्यता सुन्नुभयो होला, यता हात पछाडि।
विशेष गरी हाम्रो यो गुरुङ समाजले गर्दै आएको कार्यक्रमभित्रमा विशेष गरी म यो हाम्रो अग्रजहरू जसले यो समाजको स्थापना गर्नुभयो, समाज भनेको मान्छे भनेको समाज बेगर बाँच्न सक्दैन भन्ने परिकल्पना स्वरूप उहाँहरूले चाहिँ यो गुरुङ गुठीको चाहिँ स्थापना गर्नुभयो आजभन्दा 25 वर्ष पहिले। यसको फाइदाहरू हामीले अहिलेसम्म लिँदै आइराखेका छौँ र हामी यस कार्य समितिको सदस्यको नाताले पनि हामीले अहिलेसम्म काम गर्दै आइरहेका छौँ। यसमा केही कमी कमजोरी छ भने तपाईँहरूले हामीलाई मूल्याङ्कन गरेर सल्लाह सुझाव दिनुहुन हामी अनुरोध गर्न चाहन्छौँ। यसमा विभिन्न कार्यक्रमहरू गर्दै आउने क्रममा पछिल्लो कार्यकालमा हामीले यसलाई चाहिँ अलिकति परिमार्जित गर्दै लिएर आएका छौँ। त्यसमध्येमा यो हाम्रो समाजमा जति पनि समाजका सदस्यहरूभित्र जति पनि नानी बाबुहरूले एसएलसी एसई परीक्षा पास गरेर उत्तीर्ण गरेर अगाडि बढ्दैछ, त्यसलाई चाहिँ हामीले स्वागत कार्यक्रम राख्ने गरेका छौँ। त्यो मध्येमा आज हाम्रै छोराहरू छोरी एसईमा राम्रो अङ्क ल्याएर उत्तीर्ण भएर यस गुरुङ समाजले चाहिँ उनीहरूलाई चाहिँ स्वागत कार्यक्रम राखेको छ। यसमा हामी के भन्न चाहन्छौँ भने उनीहरू भनेको हाम्रो सम्पत्ति हो। अब उज्जवल भविष्यको लागि हामीले भेरी बेस्ट विस गर्दै राम्रो मेहनत गर्नु, मेहनतको फल जहिले पनि मिठो हुन्छ। मेहनत गर्नु, साथी सङ्गी बनाउँदाखेरि पनि अलिक राम्रो खालको साथी सङ्गीको साथ लिनु, गलत साथी सङ्गीको साथ कहिले पनि नलिनु, नदिनु पनि भन्दै नानी बाबुहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ताली।
नानी रेणुको मम्मी आइदिनु हुने।
नमस्ते। मैदेल गुरुङ समाजका यहाँका पदाधिकारीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्ते। र आज मैले यहाँ उपस्थित भई मेरो दुई शब्द राख्न पाउँदा म आमा भएको हैसियतले म एकदमै आभारी छु। र 2081को एसईई उत्तीर्ण भाइ बहिनीहरूलाई एकदमै बधाई र आउँदा दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र मैले सेरोफेरो भएको यो सम्मान कार्यक्रमले चाहिँ एसईई उत्तीर्ण भाइ बहिनीहरूलाई आउँदा दिनहरूमा उनीहरूलाई चाहिँ अघि बढ्ने प्रेरणा मिल्ने भएको हुँदा एकदमै धन्यवाद दिन चाहन्छु। र 2081 उत्तीर्ण नानी बाबुहरूलाई आउँदा दिनहरूमा उत्तर प्रगति गर्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद नानीलाई। अब अघि मैले जुन उठाएको कुरा थियो सिपको कुरा अनि त्यसपछि ल्याङ्ग्वेजको कुरा, यो कुरा चाहिँ हाम्रो लक्ष्मी बहिनीले नै भन्नुहुन्छ, उहाँकै टपिक पनि हो। अनि साथसाथै उहाँले के के भन्नुहुन्छ राम्रोसँग सुनिदिनु हुन अनुरोध गर्दै लक्ष्मी बहिनीलाई अगाडि आइदिन अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो आदरणीय दाई गोविन्द दाईलाई। आजका यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। हार्दिक नमस्कार छ, नमस्कार छ। मैले मेरो यो भनाइ राख्दै गर्दाखेरि यो संस्थालाई, यो कार्यक्रम सञ्चालकलाई धेरै धेरै धन्यवाद। हामीले विषयवस्तुमा प्रवेश गर्दै गर्दाखेरि दाइले अगाडि पनि भनिसक्नु भएको थियो, म एउटा मेरो बच्चा सम्मानित हुँदै गर्दाखेरि मैले गर्व फिल पनि गरेको छु भने त्यति पुर्याउनलाई हामी हरेक बाबा आमाको दायित्व पनि त्यति नै छ भने त्यतिकै त त्यस्तो भएन। यो समाजले नि दियो, यो संस्कारले पनि दियो र यो ठाउँमा आउनलाई सबैको हात छ, त्यसको लागि धन्यवादको पात्र हाम्रो यस गुरुङ मैदेल सेरोफेरो गुरुङ गुठी पनि छ है, समाज पनि छ यसको पात्र चाहिँ भन्ने म चाहन्छु र उहाँहरूलाई पनि बधाई टक्राउन चाहन्छु। हामीले बच्चाहरूको लागि भोलिको दिनको लागि सोच्नुपर्ने टेवाको विषयमा कुरा गर्दै जाँदाखेरि चाहिँ बच्चाहरू कुन वेमा हिँड्दैछ, ट्र्याकमा हिँड्दैछ भन्दाखेरि मैले गोकर्णेश्वर नगरपालिकाको वडामा र नगरको विधायन समितिमा बस्दै गर्दाखेरि पनि प्रत्येक स्कुलहरूको तथ्याङ्क, स्कुलहरूको कस्तो खालको चाहिँ शिक्षा प्रदान गरिँदो रहेछ भन्ने कुरो पनि थोरै थोरै मैले बुझ्ने मौका पाएको थिएँ। त्यही भएको भएर बच्चाहरूलाई चाहिँ सकेसम्म पब्लिक सोसियल यस्तोमा भिजाएर चाहिँ आफ्नो कुरा सहजै राख्न सक्ने बनाउनु पर्ने चाहिँ हाम्रो ठुलो दायित्व रहेछ। उसले भोलि बोल्न सक्यो भने मात्रै उसले अरू कर्म गरेर खान सक्ने खालको चाहिँ हुँदो रहेछ। त्यो चाहिँ मैले बुझेको हो है, तर मेरो बच्चाले बोल्न सकेन, मलाई त्यो पनि फिल भइरहेछ। र हाम्रो यसै मैदेल सेरोफेरो गुरुङ गुठीमा जति हामी मैदेलको नेलेको हामी जतासुकै खरिएको हामी गुरुङहरूले एकबद्धता भएर हामीले यो संस्था अगाडि हाँक्दै गर्दाखेरि विशेषतः मेरो आदरणीय अग्रज दाईहरू, मामाहरू, उहाँहरूले यति संरक्षण गरेर ल्याउनु भएको, बचाएर ल्याउनु भएको यो संस्था हो। हामी यो सदस्यहरू केही होइन भन्ने कुरो होइन र सञ्चालन गर्ने भाइरल पोस्टका मात्रै पनि सबै कुरो होइन भने एउटा सानो सदस्यले पनि एउटा सजेस्ट गर्यो भनेदेखि चाहिँ राम्रो वेमा पुगिन्छ र जुन पुग्नुपर्ने केन्द्रबिन्दुमा पुगिन्छ भन्ने मेरो विश्वास हो र म त्यो कुरा राख्न चाहन्छु। हामी गुरुङहरू विशेषतः गुरुङ भन्ने बित्तिकै देशैभरिको गुरुङ भनेपछि जहाँबाट आए पनि हामी गुरुङ भन्ने एउटा भाव पैदा हुन्छ। त्यो जुनसुकै फिल्डमा, चाहे राजनीतिकमा होस्, चाहे कुनै व्यवसायबाट होस्, चाहे कुनै समाजमा जहाँबाट भए पनि गुरुङ भन्न बित्तिकै आफ्नो पनि याद आउने। त्यो माथि पनि हामी त एकै ठाउँको एउटै आफ्नै भित्रको फ्यामिली भए भित्रको गुरुङहरू हौँ। त्यसलाई हामी चाहिँ पूर्वको हेर्छौँ, पश्चिमको हेर्छौँ, अरूको हेर्छौँ, डाहा गर्छौँ क्या। तर हामी के हो, हाम्रो अधिकार के छ, हामी जनजातिमा हामीलाई छुट्याइदिएको छ। जनजातिको पनि मध्ये सबैभन्दा सक्षम जातित्वभित्र चाहिँ गुरुङ जाति पर्छ। त्यो कुरो पनि हामी सबैलाई जानकारी भएको पनि हुन्छ, नभएको पनि हुनसक्छ। तर सिप सिक्दै गर्दा जुनसुकै सिपमा होस्, आफ्नो अधिकार राख्दाखेरि होस्, त्यो अधिकार राख्दै गर्दाखेरि हामीले के गर्नुपर्छ भनेर हामी अगाडि बढ्नलाई के योगदान गर्नुपर्छ, सरकारले के गर्न सक्छ र हामी के गर्न सक्छौँ। अहिले मेरो आदरणीय दाई कार्यक्रम सञ्चालक गोविन्द दाईले भन्नुभएको थियो, लक्ष्मीजीले यसको आन्सर दिनुहुन्छ भन्नुभएको थियो। यो कुरोलाई हजुरहरूले यति ध्यान दिएर सुनिदिनुहोस् कि हरेक किसिमको दुईटा पाटाहरू हुन्छन्, सिस्टमिक तरिकाको एउटा पाटा हुन्छन्, त्यो विधान सम्बन्धी चल्नुपर्छ, नीति नियम र ऐनसँग टिकेर जानुपर्छ भने एउटा पाटो हुन्छ। हामी चाहिँ यसरी बसिरहेका छौँ, हाम्रो यो पाटोले यही संस्थालाई मात्रै र हामीलाई मात्रै बाँधेको छ, राष्ट्रलाई छुएकै छैन यसले। किन भन्नु त राष्ट्रलाई यसले छुएको छैन र हामीले माग्नुपर्ने अधिकार भनेको हामीभित्र होइन, राष्ट्रमा हो। त्यो राष्ट्रमा माग्दै गर्दा, देशलाई माग्दै गर्दा, हामीले हाम्रो अधिकार खोज्दै गर्दाखेरि हामीले सरकारलाई माग्छौँ नि, तर सरकारलाई माग्नको लागि के चाहियो, आफू नीति नियममा भएको पनि हुनु पर्यो नि त। त्यसलाई हामीले के गर्न सक्छौँ? मैले पहिले बार बार कुरा पनि एकचोटि उठाएको पनि थिएँ र बार बार कुरा पनि गर्छु कि ठिक छ, संस्था दर्ता भएको छैन, त्यो ठिक छ, तर कुनै अर्को उपाय छ कि यही संस्थालाई हाम्रो यति यति लगानी छ भनेर होइन, हामी यो अर्को नाम गरेर यही संस्था खोलेर हामी विभिन्न सिपमूलक कामहरू सिक्न सक्छौँ र हाम्रो गुरुङ समुदायलाई हाम्रो अधिकार राख्न सक्छौँ, चाहे भाषामा होस्, चाहे सिपमूलकमा होस्, चाहे कुनै सेवा सुविधा लिनको लागि होस्, त्यो गर्न सक्छु। र मैले हजुरहरूको सामुमा इम्पोर्टेन्ट कुरा के भन्छु भने सिप सिक्नलाई कहिले पनि हामी पछाडि नपरौँ। अनि सिप कसरी ल्याउने भन्दाखेरि त्यसै आएर त सिक्छस् त भन्दैन नि, हामी पनि माग्न जानुपर्छ नि, हाम्रो माग्ने पनि आधारहरूमा टिकेर जानुपर्छ। त्यही भएर यो हामी गुरुङ भनेको छौँ, भेला भएर यो गर्ने भनेको छ, त्यो गर्ने भयो भनेको छौँ, तर खास गुरुङको हाम्रो अधिकार के हो भन्ने कुरा राम्रो नबुझिकन पनि छौँ क्या। त्यो चाहिँ मलाई एकदमै फिल भइराखेको कुरा हो। हामीले अन्तको गुरुङहरूले उसले संस्था दर्ता गरेको छ, ठुल्ठुलो, अघि पनि कुरा उठ्यो, ठुल्ठुलो भवनहरू बनाएको छ। उसले मिटिङ गर्दाखेरि उसको मिटिङ हलमा गरेर उसको भवनमा खुला रूपले हाम्रो हो यो भनेर झन्डा फहराएर, आफ्नो जातित्वको झन्डा राखेर फहराएर बसेको छ। त्यो त त्यत्तिकै भएन होला नि त, त्यहाँ त अरू पनि योगदान थियो होला नि त, सक्रिय त त्यही गुरुङहरू थिए होला नि त। उनीहरूको त्यो योगदान हो, उनीहरूको कर्म हो। जुनसुकै कर्म गर्दाखेरि पनि निरन्तर लागिरह्यो भने चाहिँ के हुन्छ रे, भगवान्ले पनि एक दिन दया गर्छन् रे र बिचरा यसको होस् भन्छन् रे के। त्यही भएको भएर हामी भोलिको दिनमा अगाडि बढ्ने हो भने हामीले व्यक्ति पछाडि हामीले पैसा उठाउनु जरुरी पनि थिएन होला, किनकि हामीसँग अलरेडी अलिअलि रकम कोषमा छ भनेर अहिले पनि पढेर सुनाउनु भएको हो। हाम्रो दर्ता मार्फतबाट सिस्टमिक तरिकाले गयो भने हामीलाई सरकारले पनि आधी लगानी हालेर दिन्छ। अहिले म यो ठाउँमा हुँदै गर्दा मेरो क्षेत्रमा यो संस्था यदि यही महानगरपालिकामा भए पनि यही संस्था दर्ता भइदिएको भएदेखि मैले गर्न सक्दिनँ थिएँ होला। सिप सिक्नुहुन्थ्यो कि होइन, हाम्रो भवनको लागि यो चाहिन्छ भनेर पहल गर्थ्यो कि जहाँसुकैको होस्, तर हामी यही नेपालको नागरिक थियौँ, राष्ट्रले हेर्थ्यो, त्यसको पनि कानुनी पाटाहरूमा हुन्छ, त्यसमा फाइल बोकेर जाँदै गर्दाखेरि हामीले पनि एकलमा फाइल घुमाउन सक्ने क्षमता त थियो होला नि, यो गर्नुपर्छ भन्ने अडान लिने त थियो होला नि, तर खै त्यो छैन हाम्रोमा। अनि हामी चाहिँ यो चाहियो त्यो चाहियो भन्छौँ। अघि पनि कुरा उठ्यो गुरुङ ड्रेसको कुरा उठ्दै गर्दाखेरि महिलाले चाहिँ गुरुङ ड्रेस लाउनै पर्छ, पुरुषले चाहिँ लाउनै हुँदैन। पुरुषले चाहिँ लाउँदा के जान्छ त? पुरुषले पनि आफ्नो जातित्वको चाहिँ धोती होस् कि लुङ्गी होस् कि जेसुकै होस् बेर्नुपर्छ भन्ने चाहिँ त्यो मेरो माग हो, मैले अगाडि नै राख्छु, चाहे चित्त परोस् नपरोस् मेरो माग त राख्न पाएँ। त्यो भन्दै हाम्रो जुन यो भिजन छ, जुन अघि आदरणीय दाईहरूले कुरा राख्नुभएको छ, त्यसमा भवनको लागि, सिपको लागि यसको यो कार्य कहिले हुन्छ कार्य समितिको मिटिङ, त्यति बेलामा मैले अहिले प्रश्न के पार्छु भने हरेकको सिस्टमिक तरिका हुन्छ, पाटो हुन्छ, त्यो पाटोलाई सुधार्दै म पनि साथसाथै समन्वय गर्दै मैले धेरै बुझेको छु भन्ने कुरो होइन, त्यसमा फेरि त्यो अन्यथा नसोच्नु होला। त्यसमा मैले गर्नु सक्ने सम्पूर्ण भूमिका निभाउन सक्ने दायित्व म निर्वाह गर्छु। त्यसलाई अगाडि लानको लागि के गर्न सकिन्छ, दाईहरू, मामाहरू, आदरणीय व्यक्तित्वहरूसँग कार्य समितिले जे भन्नुहोला त्यसको लागि पक्षमा म लाग्ने नै छु। र यो गुरुङ मैदेल गुरुङ सेरोफेरो भनेको साँच्चै भन्नुपर्दा म भनेको चाहिँ हिजो अस्ति नै आएको हो, किनकि हिजो अस्ति र आजको कुरो होइन, जसको भए पनि ऊ कहिले आयो भन्नेमा फरक पर्दैन, उसले के योगदान गर्यो भन्नेमा फरक पर्दै पर्छ, उसले के गर्छ भन्नेमा फरक पर्छ। यो जुन भोलिको लागि यो सपना देख्नु भएको छ मैदेल सेरोफेरो गुरुङ गुठीले, यो सफलतालाई, यो उद्देश्यलाई सफल पार्ने मेरो सधैँको हात रहनेछ। मैले गर्न सक्ने भूमिका गर्नेछु। सिप सिक्नुहोस्, भवन बनाउनुहोस्, जेमा होस् मैले गर्नुपर्ने तरिकामा म सल्लाहको साथसाथै नै अगाडि बढ्नेछु भन्दै आदरणीय हाम्रो बलराम गुरुङज्यूलाई चाहिँ दाई, मेरो आदरणीय दाई, उहाँलाई चाहिँ धेरै धेरै बधाई पनि दिन चाहन्छु। अस्तिदेखि मैले सामाजिक सञ्जाल मार्फतबाट चाहिँ अनौपचारिक रूपमा चाहिँ मैले बधाई भनेको थिएँ, तर दाईले देख्नु पनि भएन होला। तर हामीलाई जहाँको भए पनि गुरुङले यो पद पाउँदै गर्दा अहिले तमुसङ समाजकै केन्द्रीय सदस्यमा आयोगमा हाम्रो गुरुङहरू पुग्दै गर्दाखेरि हजुरहरूलाई यति पनि थाहा, सबैलाई थाहा नहुन सक्छ कि त्यो गुरुङ पुग्दै गर्दाखेरि, त्यो गुरुङको सम्मान पाउँदै गर्दाखेरि हामी पनि छेउमा आउँदाखेरि तिमीहरूको के छ समस्या लिएर आऊ बहिनी भन्दै गर्दाखेरि हाम्रो गुरुङ गुठीहरू कहाँ छ खै, एक दिन दुई दिन तिन दिन देउसी खेलेर पिकनिक खाएर अनि हामी यो साधारण सभामा आएर गुरुङ गुरुङ भनेर आफ्नो अधिकार खोज्नु सक्छौँ यस्तो तरिकाले? यो त हामी कदापि हुँदैन। हामीले अगाडि बढ्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यसमा अगाडि बढ्नमा कदममा कदम मिलाएर जानुपर्छ। चाहे त्यो अध्यक्ष किन नहोस्, चाहे त्यो साधारण पल्लो छेउको सदस्य किन नहोस्, अधिकार उसको कार्यक्रम काम गर्ने अधिकार छुट्टै भए पनि सल्लाह र सुझाव भनेको सानो सदस्यताका पनि ठुलो हुन्छन्। त्यही भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै आजको यस मैदेल सेरोफेरो गुरुङ समाजले हामी गुरुङको बच्चाहरूको, हाम्रो समुदायभित्र भएका बच्चाहरूलाई यो सम्मान दिँदै गर्दाखेरि हस् त सबैलाई नमस्कार, हजुरहरूको दिन शुभ रहोस्, शुभ दिन।
भनेर मलाई 100% थाहा थियो, तर कसैले उठाउनु भएन। एकजना मान्छेले उठाउनुपर्छ अनि पो अनि हामी पात्यौँ त। गल्ती छ भने हामी गल्ती स्वीकार्छौँ, तपाईँको राम्रो सल्लाह छ भने हामी राम्रोसँग लिन्छौँ, तर तपाईँहरूले सल्लाह पनि दिनुहुन्न, गल्ती पनि तोक्नुहुन्न, कहाँबाट हुन्छ? जुन लक्ष्मी बहिनीले भन्नुभयो जग्गाको लागि, म अरू कुरा भन्दिनँ, सिपदेखि लिएर तपाईँको भाषादेखि लिएर यो इन्टायरली दिदीबहिनीलाई जिम्मा, हामी गर्दैनौँ। दिदीबहिनीले विशेष जिम्मा लिनु पर्यो।
कविता चाहिँ कस्तो छ भने राष्ट्रप्रेम। आज हाम्रो देश राष्ट्रप्रेमको अभावमा छ अनि हाम्रो दाजुभाइहरू देश विदेश पसिना बगाइरहेका छन्। हाम्रो देश चाहिँ यो अवस्थामा छ। अब यो कविताको शीर्षक छ राष्ट्रप्रेम। हामी जान्छौँ माया छोडी, नासो भनी नसम्झिनु, स्वर्ग जस्तो हाम्रो नेपाल मनमा सधैँ राखिलिनु।
वाह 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 वाह
यही देशमा सुन फल्छ, यही देशमा हिरा मोती, भाग्य हाम्रो झुल्किदिन्छ घाम लाग्ने हिमालमाथि। आउने जाने धेरै होला, नेपाली हात हल्लाइदिनु, माया कति लाग्छ होला, युग युग जोगाइराख्नु। हामी जान्छौँ माया छोडी, नासो भनी नसम्झिनु, स्वर्ग जस्तो हाम्रो नेपाल मनमा सधैँ राखिलिनु। तिम्रो माया देशले माग्छ, मेरो माया तिमीलाई, यस्तै माया बाँचिरहन्छ मातृभूमि देशलाई। चिनो हाम्रो यही भयो, जुनी जुनी जोगाइराख्नु, यही नै मेरो सम्झना भयो, सबैलाई भनिदिनु। हामी जान्छौँ माया छोडी, नासो भनी नसम्झिनु, स्वर्ग जस्तो हाम्रो नेपाल मनमा सधैँ राखिलिनु। धन्यवाद कविताको लागि।
वाह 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 दामी।
आज नेले मैदेल सेरोफेरो गुरुङ समाजले जुन यो आयोजना गरेको हाम्रो आदरणीय अध्यक्षज्यू, महासचिव, सचिव र अन्य यो कार्यक्रममा कार्यक्रम सफल बनाउन आफ्नो जति पनि ध्यान दिएर यो कार्यक्रम गरिदिनु भयो, यो गाउँको लागि एकदमै राम्रो शुभ कार्य हो। हामी मेरो तर्फ र हाम्रो समाजको अगाडि मैदेल गुरुङ गाउँको समाजको तर्फबाट आयोजक समितिलाई हामीले अनिवार्य पनि धन्यवाद अनि बधाई भन्नुपर्छ। किन त भन्दा तिनजना दिदी दाजु, एउटा बहिनी, एउटा नानी, दुईटा भाइ, म चिन्दिनँ, नाम थाहा छैन, उहाँहरूलाई एसईई शिक्षामा जुन
कार्यक्रमको सभापतिज्यू, हाम्रो समाजको अन्य यहाँ उपस्थित मेरो आफन्तजनहरू, त्यसमा आफन्तजन भनेर चाहिँ छोटकरी भन्न खोजेको, सबैले बुझ्ने भनेर। आज फेरि मौका मिल्यो जो के भन्छ यसलाई, जो मेरो बेस हो, जो मेरो आधार। अहिले हामी एउटा के भन्छ नि यो अङ्ग्रेजीमा, यहाँ भाइ बहिनीहरू त थोरै छन्, हामी ब्याड टाइमको मान्छे, bad time creates strong man भन्छ। मान्छेलाई सजिलो भएपछि मान्छे कमजोर हुन्छ अरे, अनि मान्छे कमजोर भएपछि खराब समय आउँछ अरे, अनि खराब समय भएपछि स्ट्रङ मान्छे जन्माउँछ अरे। हामी चाहिँ ब्याड टाइमका पऱ्यौँ, खराब समयको, विक समयको। त्यसैले त्यो समयलाई हामीलाई स्ट्रङ बनाएर जन्मायो, हामीलाई स्ट्रङ हुन बाध्य भयो, होइन? So weak time create us a strong man. हामी कमजोर समयमा कमजोर भएको कारणले हामीले बल गर्दा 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 स्ट्रङ हुन जरुरी भयो। तर हाम्रो छोराछोरी अहिले के अरे स्ट्रङ समयमा छ, त्यसैले उनीहरू कमजोर हुँदैछ। उनीहरूले त हामी जस्तो गर्नु परेको छैन नि, त्यसैले उनीहरू स्ट्रङ के अरे विक समयले जन्माएको के अरे विक मान्छेहरू छन्। उहाँहरूले अब गर्नुपर्ने बाध्यता छ। उहाँहरू पनि भोलि त्यो अर्को साइकलमा घुम्दाखेरि उहाँहरू पनि कमजोर समयमा पर्नुहुन्छ र कमजोर समय भएपछि स्ट्रङ हुनुभयो। एनिवे, भर्खरै धेरै चर्चा गर्नुभयो, सायद यहाँ मैले त्यति राम्रो त सुनिनँ, माइक अलिक पछाडिमा सुन्ने रहेछ। मैले आफ्नो व्यक्तिगत रूपमा भर्खरै प्राप्त गरेको सफलताप्रतिको एउटा अनुभूति भएको छ। त्यसमा दुईवटा कुरा लाग्यो। हामीले सफलता पाउँदा एक नम्बर हाम्रो मैदेल समाज खुसी हुने रहेछ, मैदेल अथवा हाम्रो समाज अति उफरमौलो खुसी हुने रहेछ, त्यसपछि मेरो पालिका खुसी हुने रहेछ, त्यसपछि एउटा गुरुङ कम्युनिटी आज सङ्खुवासभाको एकजना गुरुङ भेटले भन्छ, मैले पाएँ जस्तो लागेको छ, मैले पाएँ जस्तो लागेको छ भन्छ। एउटा के अरे मुस्ताङको अथवा कास्कीको गुरुङले भेट्दा पनि मैले पाएको जस्तो लाग्छ भन्छ। कम्युनिटीको हिसाबले त्यहाँदेखि बाहेकको चाहिँ जेनरल रहेछ, सर्वसाधारण रहेछ। र यसमा जसरी सफलता मिल्छ, सफलता मिल्नुमा एक दुईवटा बेस हुन्छ। एउटा बेस म आफैले गर्ने मेरो आफ्नो प्रयास, दोस्रो बेस चाहिँ तपाईँ हामी सबैले यहाँ बस्ने सबैले माइलाको सफल होस्, एउटा एक ठाउँमा पुगोस्, हामीलाई पुगे जस्तो लाग्छ भनेर तपाईँको बेस्ट विसेसले, तपाईँको बेस्ट सपोर्टले त्यहाँ पुगिन्छ, त्यो सफलता मिल्दो रहेछ भन्ने अनुभूति भएको छ। म फेरि पनि मेरो समाजप्रति, यहाँ आफन्तजनप्रति एकदम कृतज्ञता नमन गर्दछु, जसले तपाईँहरूको बेस्ट विसेस, तपाईँहरूको बेस्ट सपोर्टले यी सफलताहरू मलाई मिलिरहेको छ। अब मेरो सफलताको बारेमा अलिकति भन्न चाहेँ, त्यसो भएपछि अलिक क्लियरिफिकेसन होला भनेर। यो रिसेन्टली अस्ति असारमा सप्ताहको दिन सरकारद्वारा विभूषण एवार्डेड गरेको चाहिँ एउटा कमर्सियली इम्पोर्टेन्ट पर्सन, त्यसको शीर्षक व्यावसायिक महत्त्वपूर्ण व्यक्ति जसले यो देशको आर्थिक उन्नतिको लागि, यो देशको आर्थिक मा योगदान पुर्याउने व्यक्ति, कम्पनी वा संस्थाहरूलाई दिइने एवार्ड हो, जो यो वर्ष विभिन्न क्याटेगोरीबाट 30 जना थियौँ। 30 जनामा म मैदेलको एकजना गुरुङ भाइले, तपाईँको आफन्तले पनि त्यो डिजर्भ गर्यो, मतलब त्यसको लागि म क्वालिफाइड भएँ र राज्यले एउटा तकमा दियो, भनौँ एउटा विभूषण गर्यो। त्यसमा प्राप्त हुने एउटा तकमा छ, गोल्डन के सुन र डायमन्डको एउटा तकमा हुन्छ, एउटा आइडी दिन्छ र एउटा प्रमाणपत्र दिन्छ। त्यसको काम चाहिँ के त भन्दाखेरि पर्सनली व्यक्तिगत रूपमा भन्दा चाहिँ म चाहिँ एक्सप्रेस वे गर्न पाउँछु, एयरपोर्टको भिआइपी लाउन्जहरू प्रयोग गर्न पाउँछु आउँदा वा जाँदा, होइन। अनि त्यसपछि सरकारी कार्यालयहरू जहाँ मन्त्रालयहरूमा म चाहिँ क्यु बस्न पर्दैन। खास गरी जस्तो मन्त्रीलाई भेट्नुपर्ने भयो भने I'm commercially important person, मेरो यो आइडी छ, म चाहिँ भेट्नु पऱ्यो भने अब अरू क्यु अरू 7जनाको छ भने म 7जना कुर्नु परेन, मेरो चाहिँ म पुगे बित्तिकै पाला आउँछ, हुनसक्छ भित्रको खाली हुने। त्यसो हुनाले यो इम्पोर्टेन्ट छ। तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यसले तपाईँ हामी सबैलाई गौरवान्वित भएको छ। आफैलाई कति नै ठुलो भए जस्तो लागेको छ, खासै ठुलो त भएको छैन, माइला जहाँको त्यहीँ नै हो, होइन, हिजो जे थियो आज त्यही नै हो। तर के भने तपाईँलाई मलाई फिलिङ गर्ने चाहिँ यसको क्षमता, त्यसमा हामी आफैलाई हाम्रो समाजलाई केही न केही मिलेको जस्तो मैले महसुस भएको छ, आफैमा पनि गौरवान्वित छु। त्यसैले हाम्रो समाजप्रति मेरो समाजले गरेको यो एउटा सपोर्ट, विशेष र तपाईँले गर्नुभएको सम्पूर्ण एभ्री स्टेपमा दिनुभएको योगदानको म कदर गर्छु। र यो विभूषण, यो award doesn't belongs to only Balram Gurung. यो बलराम गुरुङले मात्रै अधिकार राख्दैन। यो विभूषण, यो तकमा आजको यो हाम्रो समाजको हरेक सदस्यको भाग छ भनेर म भन्न चाहन्छु। अन्य कुरा त यो समाजलाई हामीले अघि हाम्रो बहिनी एलआरसीको बहिनीले पनि एउटा सानो सेयरिङ गर्यो, यो हाम्रो समाजलाई अझ स्ट्रङ्गर कसरी बनाउने, कसरी अगाडि बढाउने र हाम्रो आउने जेनेरेसनलाई कसरी हामीले त्यसलाई हाम्रो जुन एउटा एथिक्स छ, जो हाम्रो मैदेल समाज भनेर हाम्रो बाबुबाजेले एउटा सिर्जना गरेको छ, सम्भवतः यो 500 वर्ष लाग्यो होला, कसले को बिहा गर्नुहुने, के दुख्यो भने के खाने, कुन चाडमा साउने सङ्क्रान्तिमा के खाने भनेर जुन एउटा प्र्याक्टिसमा ल्यायो, त्यो प्र्याक्टिस चाहिँ सायद आज आउने साइन्सभन्दा कम छैन, साइन्सभन्दा बढी महत्त्वपूर्ण छ। तर के भने भर्खरै आएको हामी पनि मैदेलको गुरुङ चाहिँ भन्ने सहरमा बस्ने एउटा खानपान लाउने हिँड्ने डुल्ने खाने सबै त हामी अर्कै भएको छौँ। त्यसो हुनाले हाम्रो समाजलाई, हाम्रो आउने जेनेरेसनलाई कसरी हामीले त्यो ट्रान्सफर गर्ने सकेकोसम्म, 100% त ट्रान्सफर हुनेवालै छैन, 50% त हामी नै झरिसक्यौँ। त्यही 50%मा पनि हाम्रो समाज, हाम्रो अपकमिङ जेनेरेसनलाई कसरी त्यो हामीले ट्रान्सफर गर्ने, हाइएस्ट सेन्स हामीले सबभन्दा बढी हाम्रो आउने जेनेरेसनलाई कसरी हामी जस्तो बनाउने, हामीभन्दा राम्रो बनाउने भनेर म भन्दिनँ, हामी जस्तो कसरी बनाउने भन्ने हामीले दिने, समाजले दिने चाहिँ त्यो हो।
व्यक्तिगत क्षमताले उसले पढ्न सक्छ, खेल्न सक्छ, स्विमिङ होला, के होला, कोही पनि एक से एक हुन सक्ला, तर समाजप्रतिको उत्तरदायित्व हामीले हाम्रो आउने जेनेरेसनलाई कसरी दिने भन्ने विषयमा बरु छलफल गरौँ। फन्डिङ चाहिन्छ भने फन्डिङ गरौँ। सबै अपर्च्युनिटीहरू छ, यहाँ त सहज छ, एक्सेसेबल छ, मतलब क्षमता छ सबैमा। हामीलाई पनि हिजोको भन्दा आज हामी पनि आफैमा पनि बलियो छौँ होइन, गर्न सकिन्छ। त्यसमा सबैले ध्यान पुर्याउँ, विचार गरौँ, सल्लाह सुझाव जोडौँ भनेर पुनः एकपटक समाजको कार्य समिति जसले यो कार्यक्रम एरेन्जमेन्ट गरेर मलाई बोल्ने, खातामाला गरिदिने एउटा कार्यक्रम राख्नुभयो र अपकमिङ भाइहरू भाइ बहिनीहरूले जस तिनजना हाम्रो समाजबाट एसएससी गरे उनलाई एनदर के अरे उहाँहरूको उच्च भविष्य र अब चाहिँ सुरु भयो दिन, तपाईँ राम्रो गर्नुहोस् भन्ने शुभकामना दिँदै पुनः एकपटक सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहेँ। नमस्कार।
Thank you, thank you very much.
अन्तिममा नै आइसक्यो, सबै कुरो भयो, सबै कुरो बुझ्नुभयो होला होइन। तपाईँहरूको केही सल्लाह सुझावको कुरोहरू पनि अघि राखेको थिएँ र तपाईँहरूबाट त्यो कुरोहरू नै आएन होइन। त्यसले गर्दाखेरि तपाईँहरूले यो जति पनि यो वर्षभरि अहिलेसम्म तपाईँहरूले हामीलाई सहयोग गरेर यो सबै कुरो हाम्रो कार्यक्रमहरू आगामी कार्यक्रमहरूमा भेट्ने बाचा गर्दै आजको हाम्रो वार्षिक साधारण सभाको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। तपाईँहरूको दिन सुखद रहोस् अनि हेल्दी रहनुहोला। धन्यवाद। जय भन्ने
सेरोफेरो गुरुङ
सेरोफेरो गुरुङ समाज काठमाडौँ जय।
फोटो सेसनको लागि तयारी हुँदैछ मैदेल सेरोफेरो गुरुङ समाजको। 1 2 3 ओके, जय मैदेल सेरोफेरो गुरुङ समाज काठमाडौँ। Okay, thank you, thank you, thank you, thank you, thank you. भयो भयो, सबैले हात हल्लाउनु होला प्लिज। कार्यक्रम पश्चात भोजन भइरहेछ। Hello hello Surya, Abhinav hello, hi. Toran Solte hello, Gita दिदी हेलो, यहाँ हाम्रो भाउजू हेलो, हाम्रो यहाँ शान्तिकला दिदी हेलो, दिदी हेलो, हाम्रो दिदी यहाँ राजामा दिदी हेलो, रामदेव दिदी, कोकु। ओके हजुर, ल सोल्टी भोजन गर्नुहोस् है अब हाम्रो। या मैदेल सेरोफेरो गुरुङ समाज सर्टिफिकेट प्रमाणपत्र चाहिँ यस्तो किसिमको रहेको छ। खानपान हुँदैछ, खानपान हुँदैछ यता, खानपान हुँदैछ, यहाँ पनि हुँदैछ। दिदी कस्तो छ खानेकुरा?
एकदम मिठो, यम्मी।
सोलो मैदेलको जत्तिकै मिठो छ?
एकदम।
एलक्सीको भन्दा मिठो छ कि?
मैदेल सेरोफेरोको धेरै यसपालिको धेरै
हो? ए तपाईँ एलक्सी डाँडामा बसेर खाँदा यत्तिको मिठो हुन्थ्यो?
एकदम।
मैदेलमा हुन्थ्यो?
त्यो बिर्सेँ नि मैले त, अहिले त बिर्स्यो।
बिर्स्यो? ए लु बाने,
यो स्वाद मैदेल डाँडाको स्वाद चाहिँ यो पायो के।
ओके छ त। ए फुपूहरू, दिदी किन तपाईँ उभिएर सिट नपाएको हो? शान्ति दिदी पर ऊ एसीमा जानु न, ऊ मामाले लिनु भएको छैन त खानेकुरा हाम्रो मामाले हो? ए ल सोल्टीहरू ल लिनुहोस् है यहाँ ठुलो बाउ। ओके, आमामामा, यहाँ यङ बोइजहरू यहाँ रहेछ केटाहरू है।